दर्शकवृन्द नमस्कार। युट्युब च्यानल हरपल खबरमा तपाईलाई हार्दिक स्वागत छ। सदाझै आज पनि हामी देश तथा विदेशका केही ठूला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप केही साता नेपालका लागि चुनौतीपूर्ण हुने बताएको छ। मन्त्रालयले सूचना जारी गर्दै आगामी केही साता नेपालका लागि चुनौतीपूर्ण समय रहेको जनाएको छ। अबको केही हप्ता अझै पनि चुनौतीपूर्ण रहेकाले हामी सबै संयमित र सहयोगी भई एकजुट भएर काम गर्नुपर्ने देखिन्छ, सूचनामा भनिएको छ। मन्त्रालयले निषेधाज्ञाको पूर्ण पालना नभएको भन्दै मानिसहरूको आवत जावतमा 59% मात्र कमी भएको पाइएको छ। साथै सरकारले बढी जोखिम रहेको भनेर सूचीकृत गरेको ठाउँमा समेत मानिसहरू खुलेआम हिँडिरहेको भन्दै जनस्वास्थ्यको मापदण्डलाई कडाइका साथ पालना गर्न मन्त्रालयले अनुरोध गरेको छ। अहिलेको अवस्थामा स्वास्थ्यकर्मीहरू पुरा खटिँदा पनि जति सङ्क्रमण घट्नुपर्ने हो त्यति नघटेको भन्दै थप सतर्क रहन समेत मन्त्रालयले सुझाव गरेको छ। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि देशका 74 जिल्लामा निषेधाज्ञा गरिएको छ। अब निषेधाज्ञा नलागेका जिल्लाहरूमा मनाङ, खोटाङ र तेह्रथुम मात्र छन्। कोरोना भाइरस संक्रमण तीव्र गतिमा फैलिएपछि प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो जिल्लामा आंशिक र जिल्लाभर निषेधाज्ञाको आदेश जारी गरेका छन्। हाल मुस्ताङ, सप्तरी, धनुषा, ताप्लेजुङ र काभ्रे जिल्लामा आंशिक रूपमा मात्र निषेधाज्ञा लगाइएको छ। 69 जिल्लामा भने जिल्लाभर निषेधाज्ञा छ। सबैभन्दा पहिले बाँकेमा वैशाख 13 गते, सुर्खेतमा वैशाख 14 गते र कास्कीमा वैशाख 15 गते र काठमाडौँ उपत्यकाका जिल्लामा वैशाख 16 गतेदेखि निषेधाज्ञा आदेश जारी गरिएको छ। हिमाली जिल्ला मनाङमा निषेधाज्ञा लगाउनु पर्ने अवस्था नरहेको सहायक प्रमुख जिल्ला अधिकारी शारदा चालिसीले जानकारी दिइन्। यहाँ मान्छे थोरै छ, संक्रमण फैलिने जोखिम छैन, त्यसैले अहिलेसम्म निषेधाज्ञा लगाएका छैनौँ, उनले भनिन्। नेपालमा 74 जिल्लामा निषेधाज्ञा लागू गरिएको छ। अब 3 जिल्लामा मात्र निषेधाज्ञा लगाउन बाँकी रहेको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? नेपालमा कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढिरहँदा देशभर पूर्ण लकडाउन गर्नुपर्छ भन्नुहुन्छ भने हो, देशभर पूर्ण लकडाउन गर्नुपर्छ लेखिदिनु होला। होइन, लकडाउन गर्न आवश्यक छैन भन्नुहुन्छ भने नो मोर लकडाउन लेखेर राहत चाहियो, कोठाबाट छुट गर्नुपर्छ लेखेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है त। त्रिभुवन विश्वविद्यालयले वार्षिक परीक्षा प्रणालीमा अध्ययनरत विद्यार्थीको कक्षा समेत अनलाइन माध्यमबाट सञ्चालन गर्न सुरु गरेको छ। निर्धारित समयमा परीक्षा लिन नसके पनि विद्यार्थीको समय सदुपयोग गर्ने उद्देश्यले वार्षिक रूपमा अध्ययन गर्ने विद्यार्थीलाई अनलाइन माध्यमबाट जोडिएको हो, तर अनलाइनमा सीमित मात्र जोडिएका छन्। विश्वविद्यालयका परीक्षा नियन्त्रक पुष्पराज जोशीले स्नातक तहको वार्षिक परीक्षा सञ्चालन गर्न नसकिए पनि अनलाइन कक्षा सुरु भएको जानकारी दिनुभयो। विश्वविद्यालयमा हाल स्नातक तह प्रथम वर्षमा दुईवटा समूह हुँदा असजिलो महसुस भएको छ। पुरानो पहिलो वर्षको परीक्षा कोरोना भाइरसका कारण अन्तिम समयमा आएर स्थगित गरिएको छ। स्नातक तहका नयाँ विद्यार्थीले भने फागुन अन्तिम सातामा भर्ना भएर पठन पाठन सुरु गरेका छन्। विश्वविद्यालयले यसअघि सेमेस्टर प्रणालीमा अध्ययनरत गर्ने विद्यार्थीको मात्र अनलाइन माध्यममा कक्षा सञ्चालन गरे पनि अब सबै विद्यार्थीलाई समेटिएको जनाइएको छ। यता कक्षा 12 र एसईको पनि अबको एक हप्तामा परीक्षा कसरी सञ्चालन गर्ने भन्ने टुङ्गो लगाउने जानकारी प्राप्त भएको छ। दर्शकबिन, तपाईँ के भन्न चाहनुहुन्छ? यो वर्ष एसई नगर्दा नि हुन्छ भन्नुहुन्छ भने हो, क्यान्सल गर्नुपर्छ लेखिदिनु होला। होइन, एसई एक्जाम लिनुपर्छ भन्नुहुन्छ भने एक्जाम लिनुपर्छ लेखेर आफ्नो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला है त। आफ्ना नागरिकलाई समेत विदेश जान रोक लगाइरहेको नेपाल सरकारले भारतीय नागरिकलाई भने नेपालबाट साउदी अरेबिया जान अनुमति दिएको छ। सरकारले केही दिन अगाडि नेपाललाई ट्रान्जिट बनाएर विदेश जान नदिने निर्णय गरेको थियो, तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भारतीय दूतावासको आग्रह भन्दै सातामा 10 उडान मार्फत भारतीयलाई साउदी अरेबिया जान अनुमति दिएको हो। साउदी जाने उडानले एकतर्फी मात्र यात्रु लैजान पाउने स्वीकृति दिएको छ, जसले गर्दा विदेशमा अल्पत्र नेपाली सो उडान मार्फत फर्कन नपाउने भएका छन्। कोरोनाको नयाँ भेरिएन्टको जोखिम बढेको भन्दै अध्यागमन विभागले नेपाललाई ट्रान्जिट बनाएर अन्य गन्तव्य यात्रा गर्न रोक लगाएको थियो। 15 वैशाखदेखि रोक लगाउने अध्यागमन विभागको निर्णय 15 दिन नबित्दै भारतीय नागरिकका लागि भने खुला गरिएको हो।
जबकि साउदी अरेबिया रोजगारीका लागि जान ठिक्क परेका 1500 नेपाली उडान बन्द भएपछि रोकिएको वैदेशिक रोजगार व्यवसायी सङ्घका महासचिव सुजित श्रेष्ठले जानकारी दिए। आफ्ना नागरिकलाई रोजगारीमा जान रोक्ने सरकारले भारतीयलाई भने चार्टर गर्न दिनु आश्चर्यजनक रहेको समेत उनले बताएका छन्। सातामा नेपाल वायुसेवा निगमले 7 र हिमालय एयरलाइन्सले 3 उडान गर्न अनुमति पाएका हुन्। परराष्ट्र मन्त्रालय र भारतीय दूतावासबाट पत्र आएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान अनुमति दिएको हो। सरकारले अन्तर्राष्ट्रिय उडान बन्द गरेसँगै झन्डै 1500 भारतीय नेपालमा रोकिएका थिए। सरकारले जेठ 17 गतेसम्मका लागि अन्तर्राष्ट्रिय उडानमा रोक लगाएको छ। आन्तरिक उडान अनिश्चितकालका लागि बन्द छ। चार्टर र उद्धार उडान हुन सक्ने भनिए पनि सरकारले आफ्ना नागरिकका लागि भने कुनै देशमा उडान गरेको छैन। आफ्ना देशका नेपाली नागरिकलाई विदेश जान रोक लगाएर तर भारतीयलाई साउदी अरेबिया जान सातामा 10 उडान अनुमति दिने सरकारलाई तपाईँ तलको कमेन्ट बक्समा के भन्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला है त। कोभिड संक्रमणको उच्च जोखिममा रहेका काठमाडौँका विभिन्न समुदायमा आजदेखि एन्टिजेन परीक्षण सुरु भएको छ। काठमाडौँ महानगरपालिका र इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले संयुक्त रूपमा परीक्षण थालेका हुन्। यसको सुरुवाती कालेमाटी तरकारी तथा फलफुल बजारबाट भएको हो। परीक्षणका लागि तरकारी बजारमा बिहान खुद्रा तथा होलसेल व्यापारीको चहलपहल थियो। स्वास्थ्य मन्त्रालय र सीसीएमसीले अहिलेसम्म संक्रमणको दर उच्च रहेका ठाउँमा पहिचान गरेको छ। त्यसरी पहिचान भएका ठाउँमा गएर बृहत परीक्षण हुनेछ। महाशाखाका मेडिकल टेक्नोलोजिस्ट धनप्रसाद पौडेलले भन्दछन्, संक्रमणको सक्रिय अवस्था थाहा पाउने यो उपयुक्त विधि हो। परीक्षण गरिएका सबै व्यक्तिलाई रिपोर्ट नआउन्जेल आइसोलेसनमा बस्न भनेका छौँ, महाशाखाका ल्याब टेक्निसियन निरीक्षक भोला अधिकारीले भने। परीक्षणबाट आएको नतिजाको लक्षण सहितका बिरामीलाई अस्पताल पठाउन र लक्षण नभएका बिरामीलाई होम आइसोलेसनमा बस्न तथा निगरानी गर्न सहज हुनेछ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी सिडिओ कालीप्रसाद पराजुलले निषेधाज्ञाको पूर्ण पालना भएको बताउनु भएको छ। निषेधाज्ञाको अनुगमन गर्न नागढुङ्गा नाका पुग्नुभएका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलले निषेधाज्ञाको पूर्ण पालना भएको र जाँचलाई पनि कडा बनाइएको बताउनु भएको हो। अति आवश्यक बाहेकका कुनै पनि सवारी साधन नचलेको उहाँले दावी गर्नुभयो। सिडिओ पराजुलले भन्नुभयो, नियमित रूपमा निषेधाज्ञाको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन गरिरहेका छौँ। अहिले नागढुङ्गा नाकामा अत्यावश्यक गाडी बाहेक अरू चलेको अवस्था छैन। निषेधाज्ञा पूर्ण पालना भएको छ, कार्यान्वयन भएको छ। जाँचलाई कडा बनाइएको अवस्था छ। यो अवधिमा हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग, नेपाली सेना सबैको संयोजनमा प्रभावकारी रूपमा नै कार्य सम्पादन भएको अवस्था छ। नेपाल प्रहरीले मास्क नलगाउने व्यक्तिलाई कारबाही गर्दा 6 लाख रुपैयाँ जरिवाना सङ्कलन गरिसकेको छ। अहिलेसम्म 23,000 गाडी होल्डिङमा परेको अवस्था छ। प्रमुख जिल्ला अधिकारी पराजुलले विभिन्न चेक पोइन्टमा अनुगमनलाई तीव्रता दिएको समेत बताउनु भएको छ। अक्सिजन अभावले मुलुकका विभिन्न अस्पतालमा कोभिड-19 बिरामीको उपचारमा कठिनाई भइरहेका बेला राष्ट्रिय ध्वजावाहक नेपाली वायुसेवा निगम नेपाल एयरलाइन्सका जहाजले विभिन्न मुलुकबाट धमाधम अक्सिजन सिलिन्डर नेपाल ल्याइरहेका छन्। निगमको वाइडबडी A330 जहाजले चीन र ओमानबाट अक्सिजन सिलिन्डर लगायतका अत्यावश्यक सामग्री ल्याएको छ। निगमको जहाजले बेजिङबाट आइतबार र सोमबार 975 थान अक्सिजन सिलिन्डर काठमाडौँ ल्याएको छ। निगमका महाप्रबन्धक दिमप्रकाश पौडेलका अनुसार 2 दिनमा क्रमशः 400 र 575 अक्सिजन सिलिन्डर, 157 अक्सिजन कन्सन्ट्रेटर ल्याएको छ। चीनबाट थप 2 उडान मार्फत अक्सिजन सिलिन्डर ल्याउने तथा अन्य स्वास्थ्य सामग्री पनि ल्याउने योजना रहेको छ। निगमले यसअघि वैशाख 28 गते चीनबाटै 400 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर सहितका स्वास्थ्य सामग्री काठमाडौँ ल्याएको थियो। यी सबै सामग्री चीन सरकारले अनुदान स्वरूप नेपाललाई दिएको छ। गत शनिबार पनि निगमले गैर आवासीय नेपाली सङ्घको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा ओमानबाट सहयोग स्वरूप प्राप्त भएको 560 थान अक्सिजन सिलिन्डर काठमाडौँ ल्याएको थियो। यसरी धमाधम अक्सिजन सिलिन्डर नेपाल वायुसेवा निगमले काठमाडौँ ल्याइरहेको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सबै नागरिकलाई कोरोना विरुद्धको खोप पाउनुपर्ने माग गरेका छन्। काङ्ग्रेसले कोभिड-19 अनुगमन समितिले गरेको प्रदेश 2 स्तरीय अन्तर्क्रियालाई भर्चुअल सम्बोधन गर्दै सभापति देउवाले हरेक नागरिकले खोप नपाउँदासम्म काङ्ग्रेसले खबरदारी गर्ने बताएका छन्। महामारी नियन्त्रणमा सरकार असफल भइरहेको भन्दै सभापति देउवाले अझै पनि सरकार गम्भीर भए अवश्य सुध्रन सक्ने बताएका छन्। यो सरकार गम्भीर छैन, सबै जनतालाई खोप लगाउनु पर्छ।
सबैले खोप नपाउँदासम्म ओली सरकारलाई खबरदारी गर्नुपर्छ, देउबाले भने। खोप खरिद गर्न र बिरामीको उपचार गर्न नसक्नु सरकारको दुर्भाग्यपूर्ण रहेको भन्दै देउबाले जनताको ज्यानभन्दा सरकार जोगाउने काममा बढी सक्रिय भएको आरोप लगाएका छन्। कोरोना विरुद्धको लडाईँमा सरकारलाई प्रतिपक्षको सहयोग भए पनि सरकार आफै उदासीन भएको देउबाको भनाइ छ। काठमाडौँ महानगरपालिकाले आगामी असार पहिलो सातादेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेको छ। नगर कार्यपालिकाको कार्यालयको बसेको बैठकले सरकारले संशोधित नियमावली अनुसार दिएको निर्देशनले सबै विद्यालयहरूले शैक्षिक सत्र 77 को वार्षिक परीक्षा जेठ 20 गतेसम्म सकाएर नतिजा समेत प्रकाशन गरी असारको पहिलो साता नयाँ शैक्षिक सत्र सुरु गर्नुपर्ने महानगरका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले बताए। केन्द्र सरकारकै निर्देशन अनुसार शिक्षा अधिकारी सुवेदीको हस्ताक्षर सहितको निर्देशन सबै विद्यालयलाई आइतबार नै दिएको सूचना समेत वेबसाइटमा प्रकाशित गरिएको छ। विद्यालयहरूलाई दिएको निर्देशनमा शैक्षिक सत्र 2077 वार्षिक परीक्षा मूल्याङ्कन पाठ्यक्रमको व्यवस्था गरे अनुसार विद्यालयहरूले अनुकूल हुने गरी उपयुक्त मूल्याङ्कन गर्न उल्लेख गरिएको छ। यसका साथै मूल्याङ्कन प्रक्रिया अनलाइन परीक्षा, अफलाइन परीक्षा, यसै शैक्षिक सत्रमा सञ्चालित टर्मिनल परीक्षा, टेलिफोन र निरन्तर विद्यार्थी मूल्याङ्कन, इमेलबाट प्रश्न पठाएर वा अन्य कुनै उपयुक्त ढाँचालाई अपनाई 2078 जेठ 20 गतेसम्म सम्पन्न गर्नुपर्ने शिक्षा अधिकारी सुवेदीले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिकामा असार पहिलो सातादेखि विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। कोभिड-19 को तेस्रो लहर छिटै आउन सक्ने भन्दै अहिले नै तयारी थाल्न विज्ञहरूले जोड दिएका छन्। खोप नलगाएका व्यक्ति र बालबालिकाहरू तेस्रो लहरबाट बढी प्रभावित हुने उनीहरूको विश्लेषण छ। कान्ति बाल अस्पतालका निर्देशक एवं वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर आरपी विक्षाले छिमेकी मुलुक भारत लगायतका विश्वभरकै तथ्याङ्क हेर्दा अक्टोबर नोभेम्बरमा कोभिडको तेस्रो लहर आउने निश्चित प्राय रहेको बताएका छन्। पहिलो लहरमा बुढापाका र दोस्रो लहरमा युवा बढी प्रभावित भएसँगै तेस्रो लहरले बालबालिका बढी प्रभावित जोखिममा पर्ने अनुमान छ, उनले भने। कोभिडको पहिलो लहरमा संक्रमित मध्ये बालबालिका 2% भन्दा कम थिए। हाल दोस्रो लहरमा कुल संक्रमितमा बालबालिकाको हिस्सा करिब 10% छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले समेत कोभिडको तेस्रो लहर आउन सक्ने र यसले बालबालिका लगायत खोप नलगाएकालाई बढी जोखिम पर्न सक्ने बताएका छन्। सुनको भाउ मंगलबार तोलाको 93,000 नाघेको छ। सोमबार हिजो कायम भएको भाउमा 600 रुपैयाँले बढेर आज सुनको भाउ तोलाको 93,400 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुन भाउ तोलामा 92,800 रुपैयाँ थियो। त्यस्तै चाँदीको भाउ पनि आज बढेको छ। तोलामा 35 रुपैयाँले बढेर चाँदी 1,390 रुपैयाँ पुगेको महासंघले जनाएको छ। जनता समाजवादी पार्टी जसपा अरू पार्टी नेतृत्वको सरकारमा सहभागी नहुने भएको छ। अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवले संयुक्त विज्ञप्ति निकालेर अरू राजनीतिक दल नेतृत्वको सरकारमा आफूहरू सहभागी नहुने स्पष्ट गरेका हुन्। तर राष्ट्रिय सहमति अथवा अर्कै पार्टीको नेतृत्वमा सरकार बन्ने अवसर आए सरकार गठन गर्न अघि बढ्ने अध्यक्षद्वय ठाकुर र यादवको भनाइ छ। यसअघि जसपाले प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने क्रममा संसदलाई आआफ्नो विवेक प्रयोग गर्न दिएको थियो। त्यसबेला अध्यक्ष ठाकुर पक्षका सांसदहरू तटस्थ बसेका थिए भने अध्यक्ष यादव समूहका सांसदहरूले भने विश्वासको मतको विपक्षमा मत दिएका थिए। जसपा एउटा समूह र एमालेकै खनाल नेपाल समूहले विश्वासको मत नदिँदा प्रधानमन्त्री ओली अल्पमतमा पर्नुभएको थियो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट भारतमा 4,329 जनाको मृत्यु भएको छ। 2,63,533 जना नयाँ संक्रमित थपिएका छन् भने 4,22,436 जना डिस्चार्ज भएका छन्। भारतमा हालसम्म 2,52,28,996 जना कोभिड-19बाट संक्रमित भएका छन् भने 2,15,96,512 जना संक्रमण मुक्त भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जतिसक्दो चाँडो संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। मन्त्रीपरिषद बैठकमा आफूले चाँडै संसदबाट विश्वासको मत लिन लागेको जानकारी गराएको बैठकमा सहभागी एक मन्त्रीले जानकारी दिएका छन्। उनका अनुसार मिति टुङ्गो नलागेपछि चाँडै लिने गरी मन्त्रीपरिषद बैठकमा जानकारी गराएको बताएका हुन्। वैशाख 31 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट संसदको ठूलो दलको हैसियतमा संविधानको धारा 76 को उपधारा 3 अनुसार नियुक्त भएका प्रधानमन्त्रीले विश्वासको मत लिने तयारीमा आफू रहेको बताएका हुन्। अल्पमतको सरकार बनेपछि यो सरकारले विश्वासको मत नलिई बजेट ल्याउन नमिल्ने विपक्षीले बताउँदै आएका छन्। गत आइतबार वरिष्ठ नेता माधव कुमार नेपालसँगको वार्तापछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा जीवितै रहेकाले नियमित प्रक्रियाबाटै बजेट आउने बताएका थिए। उनले अध्यादेश मार्फत बजेट ल्याउने बारे पार्टी र सरकारमा कुनै छलफल नभएको समेत जानकारी गराएका हुन्। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहेको छ। देशको पहाडी भूभाग तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च हिमाली भूभागमा केही स्थानमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ। त्यस्तै आज राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। देशको पहाडी भूभाग तथा कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। उच्च हिमाली भूभागमा केही स्थानमा हल्कादेखि मध्यम हिमपात र वर्षाको सम्भावना रहेको छ। वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठूला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।